कति लाज मान्ने गर लाथे, यत्रो बङ्गुरको जत्रो जिउ डाल्छ, त्यति भात पकाउन नि सक्दैन।
यो संवाद हो नाटक मौसम हराएको देशको। एक दशक सुस्ताएको पोखरेली रङ्गमञ्च एकाएक जुर्मुराएको छ। एकपछि अर्को गर्दै नाटक मञ्चन हुन थालेको छ। पञ्चामृत नाट्य समूह पोखरा पोखरेली रङ्गमञ्चको पुनरुत्थानमा क्रियाशील नाट्य संस्था हो। विक्रम सम्वत 2068 सालमा स्थापित यस समूहले पोखरेली रङ्गमञ्चमा नाटक पुलिस र प्यास सफलताको साथ मञ्चन गरिसकेको छ। 2073 वैशाख 17 र 18 गते पोखरा उद्योग वाणिज्य संघको सभाहलमा मञ्चन भएको यो नाटकले दर्शकको अपार सफलता र सहयोग प्राप्त गरेको थियो। कतिपय दर्शकले पुनः नाटक मञ्चनको लागि अनुरोध पनि गरेका थिए। नाटककार कृष्ण उदासीको लेखन निर्देशन रहेको यो नाटकलाई दर्शकले दिएको हौसलाबाट हौसिएको यस समूहले नाटक मञ्चन भएको छोटो समयमा नै नयाँ नाटक मौसम हराएको देश मञ्चन गर्न लागेको हो। नाटक मौसम हराएको देशको बारेमा यस नाटकका लेखक तथा निर्देशक कृष्ण उदासी के भन्छन् त?
यो नाटक चाहिँ मेरा अहिलेसम्मका नाटकभन्दा पृथक छ र यसमा मैले अलिकति पृथक शैलीको प्रयोग गरेको छु। जीवन, प्रेम, प्रकृति, जीवन सङ्घर्ष यसले दिन खोजेको कुरा हो। भूकम्प पछिको विस्थापित बस्ती र पुनर्स्थापित बस्तीको चाहिँ पृष्ठभूमि र त्यहाँ भएका चाहिँ मानवीय समस्याहरू, त्यहाँ आएका प्राकृतिक समस्याहरू प्रस्तुत गर्न खोजेको छु। पोखरेली रङ्गमञ्चमा पनि यसले चाहिँ नयाँ शैलीको चाहिँ थापना गर्ने प्रयत्न गर्नेछ। हामी कति विदेशीका नाटकहरूमा भर पर्ने, मौलिक नाटकहरूलाई विकास गरौँ भन्ने सन्देश यो राष्ट्रिय स्तरमा पनि यसले दिन्छ।
कृष्ण उदासीको लेखन तथा निर्देशन रहेको नाटकमा परिवर्तन, सबु पाठक, दिल गुरुङ, शीतला अधिकारी, आशिष अधिकारी, निलम तामाङ, केशव छेत्री, रमेश बाबु, प्रेम केसी, गोविन्द थापा, उज्जवल रेग्मी, आकाश दाहाल र अर्जुन रेग्मीको अभिनय रहेको छ। त्यसैगरी सहनिर्देशकको भूमिका विष्णु प्रसाद गौतमले निभाएका छन्। संयोजक तथा व्यवस्थापक परिवर्तन रहेका छन् भने मञ्च व्यवस्थापन हेमन्त हितैषीको रहेको छ। प्रबन्धक विवश बाबु रहेको नाटकमा प्रकाश व्यवस्थापक राकेश जङ पन्थीको रहेको छ। त्यसैगरी सङ्गीत संयोजन रोम तामाङ र सुनिल घलेले गरेका छन्।
ए मने, त्यो के थाहा छ? आकाश हो, आकाश। हेर्न यार, अचेल त आकाश पनि नजिकै आएर यार, ठ्याक्कै टाउकै माथि यार।
नाटक मौसम हराएको देश यही भदौ 9, 10 र 11 गते पोखरा उद्योग वाणिज्य संघको हलमा मञ्चन हुँदैछ। नाटकको अन्तिम तयारी कस्तो हुँदैछ त? पञ्चामृत नाट्य समूहका अध्यक्ष तथा यस नाटकका संयोजक तथा व्यवस्थापक परिवर्तन।
हजुर, हामी नाटक मौसम हराएको देशको अन्तिम तयारीमा छौँ र विशेष गरेर यसपटक हामीले पोखरामा एक दशक नाटक ग्याप भएको कारणले गर्दा युवा पुस्ताहरूमा रङ्गमञ्च भनेको के हो र रङ्गमञ्चको नाटक कस्तो हुन्छ भन्ने कुरा अलिकति ज्ञान नभएको यो सन्दर्भमा हामी विभिन्न कलेजमा विशेष गरेर शैक्षिक क्षेत्र र युवा पुस्ताहरूमा यतिखेर पुगिरहेका छौँ र उहाँहरूलाई यो नाटक ल्याएर देखाउने हाम्रो योजना रहेको छ र युवाहरूले नाटकप्रति रुचि देखाए भने पोखरेली रङ्गमञ्चको पनि भविष्य उज्जवल देखिन्छ। र अन्य यतिखेर हामी अन्तिम तयारीमा रहिरहँदा विभिन्न मिडियाहरूसँग पुगिरहेका छौँ र यसका प्रचार प्रसारका कामहरूमा जुटिरहेका छौँ र नाटकको अन्तिम तयारी पनि भइरहेको छ। यतिखेर हामी यो नाटकमा पुलिस र प्यासमा हामीलाई एउटा के कमेन्ट आएको थियो भने यसको साउन्ड पक्ष र लाइट पक्षमा कमजोरी देखियो भनेर यसपटक हामी त्यसलाई सुधार्ने योजनामा छौँ। र अर्को चाहिँ यसपटक हामीले नाटकमा लाइभ म्युजिक पनि प्रस्तुत गर्दैछौँ र यतिखेर हामी लाइभ म्युजिकमा अन्तिम रिहर्सल गरिरहेका छौँ।
यतिबेला पोखरामा एकपछि अर्को गर्दै नाटक मञ्चन भइरहेका छन्। नाटक मञ्चन भइरहँदा यसका सम्भावना र चुनौतीहरू पनि उत्तिकै रहेको बताउँछन् परिवर्तन।
पोखरेली रङ्गमञ्चमा मूलत अहिले दुई तीनवटा चुनौतीहरू रहेका छन्। एउटा पोखरामा नाटक गर्न आउनु मुख्य चुनौती हो। अर्को चाहिँ झन्डै दशक जति पोखरामा रङ्गमञ्च खाली रह्यो, त्यसले गर्दा पनि युवा पुस्ताहरूदेखि लिएर अहिले नव पुस्ताहरू जसलाई रङ्गमञ्च भनेको के हो त्यो जानकारी रहेको छैन। र अर्को चाहिँ पोखरामा नाट्य गतिविधि कम भएको कारणले गर्दा रङ्ग कलाकारहरूको पनि कहीँ न कहीँ अभाव देखिन्छ। यसर्थ हामीले यी चुनौतीहरूलाई सामना गरेर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि पोखरेली रङ्गमञ्चको भविष्य उज्जवल रहेको छ। र यिनै चुनौतीहरूलाई मध्यनजर गरेर यतिखेर पञ्चामृत नाट्य समूहले अब छिटै नै पोखरामा नाटकघर बनाउने योजना बनाएको छ र नाटकलाई निरन्तर गर्ने योजना पनि बनाएको छ। भदौ 9, 10, 11 पछाडि हामी फेरि मक्सिरमा नयाँ नाटक मञ्चन गर्ने तयारीमा छौँ।
जहाँ सम्भावना छ त्यहाँ चुनौती अवश्य रहन्छ। युवाहरूको रङ्गमञ्चप्रतिको आकर्षण र लगावले गर्दा यतिखेर पोखरेली रङ्गमञ्चको भविष्य उज्जवल देखिन्छ। दशकपछि जुर्मुराउँदै गरेको पोखरेली रङ्गमञ्चमा फेरि पूर्ण विराम नलागोस्। माछापुच्छ्रे डायरीका लागि रमेश तिमल्सिना, पोखरा।